वटै वडाहरूको प्रतिनिधित्व गर्दै आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ पार्टी जिल्ला कमिटिका सदस्य, नगर संयोजक कमरेड विद्रुप सापकोटा, पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ उहाँ, उपमेयर तथा प्रदेश नम्बर 3 का सदस्य कमरेड निर्मला साई, जिल्ला कमिटिका सहसंयोजक कुमार प्रसाद भट्टराई, नवनिर्वाचित वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, नगर सङ्गठन कमिटिका सम्पूर्ण पदाधिकारी कमरेडहरू र यो विजय र्यालीमा असाध्यै हाम्रो पार्टीलाई ठुलो योगदान, ठुलो आत्माले सहयोग गरेर यो विजय र्यालीमा सहभागी हुनुभएका 11 नम्बर वडाका, पुरानो 9 नम्बर वडा जैसितोका सम्पूर्ण मतदाता, युवा विद्यार्थी भाइ बहिनीहरू सबैमा हार्दिक हार्दिक नमस्कार। आज हामी तपाईहरुको बीचमा फेरि पुनः दोहोरिएर आइरहेका छौँ। हिजो एमालेका उम्मेदवारहरू हामी तपाईहरुको बीचमा पार्टीले उम्मेदवार बनाइयो, त्यो उम्मेदवारको नाताले तपाईहरुसँग हामीले मत माग्नको निमित्त तपाईहरुलाई अनुरोध गर्न हामी परिचय दिँदै तपाईको यो टोल बस्तीहरूमा हामी उम्मेदवारहरू आएका थियौँ। हामीले हाम्रो पार्टी नेकपा एमाले ले जितिसकेपछि यो नगरमा गर्ने कामहरूको सन्दर्भमा हाम्रो पार्टी जिताउनु होला। हामी यो नगरमा हाम्रो पार्टी जिताइसके पछाडि हामी निम्न बमोजिम कामहरू गर्नेछ भनेर हामीले हाम्रो नगर सङ्गठन कमिटी पार्टीले घोषणापत्रहरू तपाईहरुको बीचमा हामीले तपाईहरुलाई अध्ययन गर्न घोषणापत्र मार्फत हाम्रो प्रतिबद्धताहरू तपाईहरुको बीचमा हामीले पुर्याएका थियौँ। यति मात्रै पनि थिएन, हामीसँग प्रतिस्पर्धी गर्ने अरू राजनीतिक पार्टीका उम्मेदवारहरू तपाईहरुको बीचमा आउनुभएको थियो होला। हामी उम्मेदवारहरूको नाताले आफ्नो पार्टीको परिचय दिएर आफ्नो पार्टीको दृष्टिकोणहरू, आफ्नो पार्टीले गरिने विगतका कामहरू र भविष्यमा नगरपालिका निर्वाचित भइसके पछाडि हामीले गर्ने कामहरूको सन्दर्भमा हाम्रो प्रतिबद्धता घोषणापत्र मार्फत हामीले उल्लेख गरेका थियौँ। अरू पार्टीका मान्छेहरू पनि गरेको थियो होला, तर यो मण्डन देउपुरमा हाम्रो पार्टी नेकपा एमालेका उम्मेदवारहरूलाई मण्डन देउपुरका जनताले सबैभन्दा अत्याधिक मत लिएर विजय गराउनु भयो। 12 वटा मध्येमा पनि सबैभन्दा सर्वोत्कृष्ट अत्याधिक बहुमत ल्याउने मेयर, उपमेयरदेखि वडा अध्यक्ष, वडा सदस्यहरूलाई अत्याधिक बहुमतले धेरैभन्दा धेरै मतदान गर्नुहुने तपाईँ 11 नम्बर वडाका सम्पूर्ण मतदाताहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो चानेचुने कुरा थिएन। नेपाली काङ्ग्रेस जसले यो मुलुकलाई बर्बाद बनाउने पार्टी, पुरानो पार्टीको नाममा यो मुलुकलाई अनिर्णयको बन्दी बनाउने, यो मुलुकलाई परिवर्तन नगर्ने, परिवर्तन गर्न आँट नहुने, परिवर्तन गर्ने दृष्टिकोण नहुने, पुरानो पार्टीको नाममा, प्रजातन्त्रको नाममा फोको आश्वासन मात्रै प्रलोभन बाँध्ने, नेपाली जनताले झुक्क्याउने, राष्ट्रघाती काम गर्ने पार्टी तपाईँहरूको बिचमा पनि आउनुभएको थियो होला। अर्को माओवादी पार्टीका साथीहरू, असाध्यै क्रान्तिकारी कम्युनिस्ट पार्टी, एमाले भन्दा क्रान्तिकारी, हामी कम्युनिस्ट पार्टी भन्दा त्यो हाँसिया तोडोको झन्डो कम्युनिस्ट पार्टीको बदनामी गरेर यहाँ आएको थियो होला।
उनले कम्युनिस्ट पार्टी, सच्चा कम्युनिस्ट पार्टी आफूले भन्छ, तर उनले हिजो सशस्त्र द्वन्द्वमा बोलेका कुराहरू र अहिले पछाडि सरकारमा गएका कुराहरू कुनै परिवर्तनको काम उनले गर्नु सकेन। प्रचण्ड प्रधानमन्त्री दुई पटक भए, बाबुराम प्रधानमन्त्री भए, तर परिवर्तन जनताको निमित्त कुनै काम गर्नु सको रहन्छ। क्रान्तिकारी भनेको त्यो भ्रष्टाचारी रहेछ भन्ने कुरा पनि प्रमाणित भएको छ। 17,000 जनता बेकारमा मारियो, धेरै अपाङ्ग भए, धेरै बलिदान भए, धेरै व्यवस्था पारिएका छन्, त्यसको खोजमेलको विषय छैन, घाइतेहरूलाई उपचार गरिएको छैन। तथापि अहिले नेपालमा 20 वर्ष पछाडि तपाईँ हाम्रो घर दैलोमा तपाईँ हामीले बिहान बेलुका भेट्ने त्यो स्थानीय जनप्रतिनिधि 20 वर्ष पछाडि अहिले भर्खर निर्वाचित भएको छ। त्यो निर्वाचन मार्फत त्यो मण्डन देउपुरमा हामीलाई 12वटा वडामा अरू पार्टीभन्दा 2/3 भन्दा बढी बहुमतले तपाईँहरूले जिताउनु भएको छ। त्यसका निमित्त पुनः धन्यवाद दिन चाहन्छु। अर्को कुरो तपाईँहरूले भन्न चाहन्छु, हामीले यो मण्डन मात्रै जितेनौँ, यो मण्डन मात्रै हामीले जितेका, एमाले जितेका छैन। हाम्रो जिल्ला 6वटा नगरपालिका, 7वटा गाउँपालिका थियो, 13वटा गाउँ र नगरको मेयर उपमेयरले भोलि जिल्ला विकास समितिमा हिजोको सभापति जस्तो, हिजोको उपसभापति जस्तो, हिजोको यहाँ आत्माराम पराजुली हुनुहुन्छ इलाका सदस्य, उहाँहरू जस्तो बोर्ड निर्माण गर्नको निमित्त हामी 26 जनाले मतदान गर्नु पर्थ्यो। त्यो 26 जनामा हामीले हाम्रो काभ्रे जिल्लामा नेकपा एमालेलाई जनताले माया गरेको छ। त्यो माया 6वटा नगरपालिकामा 5वटा नगरपालिका हामीले अत्याधिक बहुमतका साथ विजय गरेका छौँ। अर्को 2वटा गाउँपालिका सहित हामी 13वटा गाउँ नगरपालिका मध्ये काङ्ग्रेसले 3टा, माओवादीले 2टा, त्योभन्दा बाहेक अरू सबै गाउँ नगरपालिका हामीले जितेर भोलि जिल्ला विकास समिति पनि नेकपा एमालेमय बन्नेछ। तपाईँलाई यो अग्रिम शुभकामना दिन चाहन्छु। यो काभ्रेको निमित्त एमालेलाई काभ्रेली जनताले एमालेलाई माया गरेको छ, एमाले पार्टीलाई विश्वास गरेको छ। त्यो गर्वको कुरो। नेकपा एमाले जनतालाई विश्वास दिलाउन सक्ने, परिवर्तन गर्न सक्ने, यो मुलुकलाई अन्यायको बन्दी बनाउने नेपाली काङ्ग्रेस र माओवादी पार्टीलाई परास्त गर्दै अहिले देशभरिबाट जुन जुन क्षेत्रमा निर्वाचन भएको छ त्यो क्षेत्रहरूमा अत्याधिक बहुमतसहित नेपाली काङ्ग्रेसभन्दा धेरै बढी, माओवादी पार्टीभन्दा 3 गुणा बढी सिटहरू नगर र गाउँपालिकाहरूमा एमाले जितेको अवस्थाहरू छ। त्यसैले आदरणीय जनसमुदायहरू, हाम्रो पार्टी नेकपा एमाले, हाम्रो पार्टीका नेताहरूले भन्ने गर्नुभएको थियो, यो पार्टी जनताको पार्टी, यो पार्टी लोकप्रिय पार्टी भनेको कुराहरू आज नेपाली जनताले पुष्टि गरिरहेको छ। यो अवस्थामा हामी निर्वाचनमा होम्यौँ। अब तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँ हाम्रो बिचमा तपाईँहरूको जनप्रतिनिधिको रूपमा हामी निर्वाचित भयौँ। त्यो निर्वाचित भएको जनप्रतिनिधिले तपाईँहरूको आत्माले छान्नुभएको हामी प्रतिनिधिहरूले तपाईँहरूको भावनाको कुठेको अन्याय गरेको छैन, तपाईँहरूको भावनाभन्दा विपरीत हामीले काम गरेको छैनौँ। नेकपा एमालेको नीति सिद्धान्तलाई हामीले स्वीकार्दै आगामी दिनमा प्रशासकीय काम गर्दा कानुनको पालना विधिभित्र रहेर हामीले जनताको सेवा गर्ने, तपाईँहरूको सेवा गर्ने हामीले सङ्कल्प गरेका छौँ, हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। हामी तपाईँहरूको बिचमा हामीले शपथ खाएका छौँ। जुन निर्वाचन घोषणा भएपछि पछाडि हामी मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरूले तमामले हामीले तपाईँहरूको नामबाट हामीले शपथ खाएका छौँ। यो मण्डन देउपुरमा हामी जनताको निमित्त विकास निर्माणमा हाम्रो पार्टीहरू प्रतिस्पर्धा हामीले गऱ्यौँ, तर गरिरहँदाखेरि हामी अन्य पार्टीको मान्छेहरूलाई पनि हामी काखा र पाखा भेदभाव गरेर काम गर्ने हाम्रो मनसाय छैन। हामी साझा हिसाबले, सामूहिक हिसाबले यो नगर हाम्रो हो, एमालेको हो, एमाले सारा नगर विकासको सन्दर्भमा हामी पहिलो नगरपालिका, उदाहरणको नगरपालिका देखाउने काम हामी 5 वर्षभित्र गर्नेछौँ। तपाईँहरूलाई यो पनि आश्वासन दिलाउन चाहन्छु। हामीलाई धेरै चुनौती छ। नगरपालिका पहिला बन्यो, पहिला नगरपालिका घोषणा गरेको जिल्ला मध्येमा हामी मण्डन देउपुर नगरपालिका पर्दछ। अरू नगरपालिकाहरू विगतमा घोषणा भइएका पुरानो नगरपालिकाहरू छ। त्यो नगरपालिकाहरूको आफ्नै भवन छ, पूर्वाधारहरू छन्, तर हाम्रो नगरपालिकामा भवन छैन, जग्गा छैन। हामीले सुरु जिरो अवस्थाबाट हामीले नगरपालिकालाई नयाँ निर्माण गर्नुपर्ने, विभिन्न कामहरू गर्नुपर्ने हाम्रो दायित्व छ। यो चुनौतीको सामना गर्न हाम्रो नेतृत्व, हाम्रो टिम, मेरो टिम सक्षम छ। यहाँ सबैलाई पुनः हार्दिक हार्दिक धेरै धेरै लाखौँ लाख हामीलाई माया गर्नुहुने तमाम कार्यकर्ता, मतदाताहरू जो तपाईँहरूले यो त 2 महिनासम्म एमाले के गर्ला के गर्ला भनेर 12-15 दिनको बिचमा एमालेलाई जिताउनु भयो। तपाईँ सम्पूर्ण कार्यकर्तालाई, सम्पूर्ण मतदातालाई पार्टी जिल्ला कमिटीको तर्फबाट, हामी मेयर उपमेयर सम्पूर्ण निर्वाचितको तर्फबाट हार्दिक कृतज्ञता, हार्दिक मुरी मुरी लाखौँ धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ गर्दछु। हस् त, धन्यवाद, नमस्कार, नमस्कार।